नमस्कार।
नमस्ते सबैलाई।
नमस्कार।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 459औं अङ्कमा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। सदाको बुधबार चाहिँ आज पनि हामीहरू फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूको यो गएको हप्ता कसरी बित्यो, कार्यस्थलमा के के गरी समयहरू बिते, विदेशमा छौँ, स्वदेश फर्किनु भएको छ, चाडबाड मनाउन र विदेश फर्किने तयारीमा हुनुहुन्छ भने श्रम गर्नुभयो कि गर्नु भएन, श्रमको म्याद सकिएको थियो भने चाहिँ श्रम गरिहाल्नुभयो कि छैन, ती कुराहरू पनि यसो जानकारी गराउनु होला। यदि श्रम गर्नुभएको छैन भने श्रम चाहिँ नवीकरण गरिहाल्नु होला। अहिले यो छुट्टीमा आउनुभएका श्रमिकहरूको चापले गर्दाखेरि होला तपाईँहरूले चाहिँ डेट पाउनको लागि फेरि अलिकति गाह्रै छ। त्यो भएर बेलैमा चाहिँ श्रम स्वीकृतिहरू नवीकरण गरिहालौँ। यसका थुप्रै फाइदाहरू छन्, यो विषयमा पनि हामीहरू चर्चा गर्नेछौँ आगामी केही दिनमा। श्रम किन गर्नुपर्छ भनेर यसअघि पनि हामीले भिडियोहरू बनाएका थियौँ। श्रम गर्दाका फाइदाहरूको बारेमा पनि हामीहरू तपाईँहरूलाई जानकारी मूलक भिडियोहरू बनाएर प्रस्तुत गर्नेछौँ। आशा छ तपाईँहरूले हेर्नुहुनेछ होला। श्रमिक सञ्जालले know your rights social media campaign सञ्चालन गरेको थियो। अहिले पनि त्यो अभियान सुचारू नै छ। तपाईँले त्यो अभियानमा हामीले अपलोड गरेका भिडियोहरू हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने ती भिडियोहरू हेर्नुहोला। हामीले विभिन्न देशका श्रम कानुनका बारेमा कुराकानी गरेका छौँ। तपाईँहरूलाई त्यो भिडियोमा हेरेर केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, हामी तपाईँलाई बुझाउने कोसिस गर्नेछौँ। श्रमिक सञ्जालको know your right social media क्याम्पेनमा हामीले Saudi Arab, Qatar, Kuwait, UAE, ओमानको भिडियोहरू हालिसकेका छौँ भने अहिले चाहिँ हाम्रो बहराइनको श्रम कानुनको बारेमा समेटिएका कुराहरूको भिडियोहरू बनाएर तपाईँहरूमाझ पस्किराखेका छौँ। त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ कुन देशको हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ र त्यो देशको श्रम कानुनको बारेमा केही बुझ्न मन लागेको छ भने हामीले एकदमै तपाईँहरूले बुझ्ने भाषामा भिडियोहरू बनाएर पोस्ट गरेका छौँ। तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यो भिडियो लाइक अनि त्यसपछि सेयर पनि गर्न सक्नुहुनेछ, ताकि तपाईँ जस्तै अरू थुप्रै साथीहरूलाई त्यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरू चाहिँ हेरेर अरू धेरै कुराहरू चाहिँ सिक्नको लागि मद्दत पुगोस् भन्ने उद्देश्य नै हो, ताकि भोलि आफूले पाउने हक अधिकारबाट तपाईँहरू वञ्चित हुनु नपरोस्। किनभने त्यही देशको नियम कानुनमा समेटिएका कुराहरू छन् भने हामीलाई ती देशहरूले त्यो कानुनी, यदि हामी त्यो सेवा सुविधा लिनबाट वञ्चित छौँ भने त्यो देशको कानुनले हामीलाई त्यो सेवा सुविधाहरू दिलाउनलाई सहयोग गर्छ। यो त भयो know your right social media क्याम्पेनको। अब अघि पनि भनिहालेँ मैले यो श्रमसँगै सामाजिक सुरक्षा कोषमा पनि नियमित रूपमा योगदान गर्ने गरौँ। त्यसरी नियमित रूपमा योगदान गर्दै गर्दाखेरि भोलि भइपरि आउने समस्याहरूको लागि हामीलाई सामाजिक सुरक्षा कोषले पनि सहयोग गर्नेछ भने वैदेशिक रोजगार बोर्डले पनि हामीलाई श्रम गरेपछि केही भइहालेको खण्डमा बोर्डले पनि हामीलाई सहयोग गर्नेछ। कार्यस्थलमा अपनाउनु पर्ने सुरक्षाका उपकरणहरू चाहिँ राम्रोसित लगाएर मात्रै कार्यस्थलमा प्रवेश गर्नुहोला। तपाईँहरूले काम गर्ने कार्यस्थलमा कुन कुन सुरक्षा मापदण्ड अपनाउने भन्ने कुराहरू त्यहाँ समावेश गरिएका हुन्छन्। सेफ्टी अफिसरहरू हुनुहुन्छ होइन, उहाँहरूले दिएको निर्देशन चाहिँ तपाईँहरूले प्रपर पालना गर्नुहोला, ताकि केही भइहालेको खण्डमा पनि त्यस्ता सुरक्षा उपकरणहरूले चाहिँ हामीलाई कार्यस्थलमा दुर्घटना हुनबाट जोगाउन सकोस्। अर्को, हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, त्यो देशको भाषा, रहनसहन, संस्कृति र कानुनको संरक्षण, सम्वर्धन र पालना गर्नुपर्ने चाहिँ हाम्रो दायित्व हो। त्यो कानुनको सदैव पालना गरौँ होइन। हामी नेपाली हौँ, वैदेशिक रोजगारीमा रोजगार गर्न गएका छौँ र हामीले चाहिँ हाम्रा पछाडि घर परिवारका सदस्यहरू पनि हामीलाई कुरेर बसिराख्नु भएको छ भन्ने चाहिँ बिर्सिनु हुँदैन, ताकि साथीहरू चाहिँ थुप्रै साथीहरू कोही लैलैमा, कोही अन्जानमा यस्ता कुलतमा फसेर अनि गन्तव्य देशहरूमा चाहिँ जेल सजायहरू भोगिराख्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ। त्यस्ताको पछाडि चाहिँ कदापि नलागौँ, किनकि हामी रोजगारीका लागि भनेर गएका हौँ, हामीले रोजगारी गर्छौँ, हाम्रा परिवारहरू हामीमाथि आश्रित हुनुहुन्छ। त्यता त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने हामीले सधैँ इमान्दार भएर नै काम गर्नुपर्छ। हामीलाई के जिम्मेवारी तोकिएको छ कम्पनीमा र त्यो वैध हो कि होइन, त्यो वैध कामहरूको बारेमा चाहिँ तोकिएको जिम्मेवारी चाहिँ हामीले पालना गरौँ। तपाईँलाई कसैले प्रलोभन देखाएर कम्पनी छोडेर अन्यत्र काम गर्नको लागि उस्काउँछ भने अवैधानिक रूपमा चाहिँ त्यसरी कम्पनी छोडेर अन्यत्र काम नगर्नुहोस्। यदि कम्पनी चेन्ज गर्नु नै पर्ने भए वैधानिक तवरले कानुनसम्मत रूपले नै कम्पनीहरू परिवर्तन गरेर रोजगारदाता तपाईँले परिवर्तन गर्न पाउनुहुनेछ। त्यसरी त्यो बाटो नै अपनाउनु होला। त्यसका लागि कहाँ के गर्नुपर्नेछ बुझेर अनि अहिले काम गरिराखेको कम्पनीभन्दा अर्को कम्पनीहरू राम्रो छ, सम्पूर्ण सेवा सुविधाहरू राम्रो छ भने मात्रै कम्पनीहरू परिवर्तन गरिहाल्नु होला। अरू साथीभाइहरूले भनेकै लै लैमा लागिहालेर चाहिँ त्यस्तो नगरिहाल्नु होला। त्यही कम्पनीमा काम गर्ने पुराना साथीहरूसित पनि कुराकानी गरेर के छ कस्तो छ अनि त्यो कम्पनीहरूले दिने सेवा सुविधाहरूको बारेमा बुझेर मात्रै कम्पनीहरू चाहिँ परिवर्तन गर्नुहोला। तपाईँहरू भर्खरै जानुभएको छ रोजगारीका लागि र तपाईँले नेपालबाट जाँदाखेरि भने बमोजिमको काम सेवा सुविधाहरू पाउनु भएको छैन भने चाहिँ बन्द हडताल जस्ता काममा चाहिँ कदापि नलाग्नु होला। यदि तपाईँलाई तपाईँको कन्ट्र्याक्ट पेपरमा लेखिए बमोजिमको सेवा सुविधा पाउनु भएको छैन भने सुरक्षित रूपमा नेपाल फर्काउने जिम्मा पनि तपाईँलाई नेपालबाट पठाउने म्यान पावर एजेन्सीहरूकै हुन्छ। त्यो भएको हुनाले कहाँ काम गर्दै हुनुहुन्छ त्यो यदि त्यो भने बमोजिमको सेवा सुविधाहरू पाउनुभएको छैन भने तपाईँले तपाईँका आफन्तजनलाई भनेर वैदेशिक रोजगार विभागमा उजुरी गर्न सक्नुहुनेछ। तपाईँ आफैले पनि आफूलाई पठाउने म्यान पावरलाई भन्न सक्नुहुनेछ। कहिलेकाहीँ म्यान पावरहरूले कुरा सुनेनन् भने चाहिँ तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको दूतावासमा श्रम सहचारीहरू रहेका हुन्छन् र श्रम सहचारीहरू मार्फत चाहिँ आफ्ना कुराहरू पुर्याउन सक्नुहुनेछ। यदि दूतावासले पनि तपाईँ दूतावास समक्ष पुग्ने र दूतावासमा पनि तपाईँको कुरा सुनवाई भएन भने चाहिँ नेपालमा वैदेशिक रोजगार विभाग छ, त्यो विभागमा गएर आवश्यक प्रमाणहरूसहित चाहिँ तपाईँले उजुरी गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँका आफन्तहरूले उजुरी गर्नुभयो भने पुग्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो श्रमाधान भनेर पनि छ, त्यहाँ पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। नेपालमै हुनुहुन्छ तपाईँहरू र वैदेशिक रोजगारीका क्रममा केही समस्याहरू आइपरेका छन् भने श्रमाधानको कल सेन्टर 1141 मा सिधा तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँलाई आवश्यक सहयोग चाहिँ मिल्नेछ के गर्ने भनेर। यो त भयो विभागका कुराहरू, श्रमाधानका कुराहरू। अब भने चाहिँ युएईतिर लागौँ होला। युएईमा सुषमा म्याम हुनुहुन्छ, के के छन् अपडेटहरू सुषमा म्याम?
हस्, नमस्कार। Thank you so much Maheshwar sir. श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई हाम्रो श्रमिक सञ्जालको यस विकली लाइभमा फेरि पनि स्वागत छ। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। अहिले मध्यपूर्वमा यो बदलिदो मौसमको कारण ज्वरो, रुगा, खोकी भाइरल भइरहेको हुँदा आफ्नो स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर काम गरौँ भन्न चाहन्छु। यसै गरी युएका केही अपडेटहरू छन्, अब हामी अपडेटहरूतर्फ लागौँ। नेपाली राजदूतावास अबुधाबी युएईमा कार्तिक 17 गते अस्ति भर्खर नोभेम्बर 3 तारिक सोमबारका दिन योगदान राष्ट्रका लागि भन्ने एउटा यो चाहिँ प्राथमिक उपचार सम्बन्धी संस्था रहेको छ, जहाँ चाहिँ जसको सहकार्यमा युएमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो सेवाका लागि नेपाली राजदूतावास जानुभएको थियो सोमबार नोभेम्बर 3 तारिक उहाँहरूको लागि भनेर प्राथमिक उपचार सम्बन्धी स्वास्थ्य शिविर तथा जनचेतना कार्यक्रम आयोजना गरिएको थियो। उक्त शिविरमा दूतावासमा सेवा लिन आउनुभएका दाजुभाइ दिदीबहिनी गरी जम्मा 60 जना चाहिँ उक्त प्राथमिक उपचारबाट लाभान्वित हुनुभएको भनेर पनि नेपाली राजदूतावास अबुधाबीले एउटा प्रेस विज्ञप्ति जारी गरिएको थियो। पछिल्ला दिनहरूमा दूतावासबाट एकदमै राम्रा सक्रिय कामहरू पनि हुँदै आइरहेका छन्। हामी सेवा लिन गएका सेवाग्राहीहरूका लागि, नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि भनेर विभिन्न यस्ता जनचेतनामूलक कार्यक्रमहरू पनि आउँदै गरेको हुँदा यहाँहरू पनि त्यस्ता कार्यक्रमहरूमा सहभागी भएर यहाँ सम्बन्धित विषयवस्तुहरूमा नै जानकारी हासिल गर्न सक्नुहुनेछ। जस्तै हामीले वित्तीय साक्षरता सम्बन्धी, रेमिट्यान्सहरू सम्बन्धीका विषयमा भयो, यहाँका सेफ्टी सेक्युरिटीका विषयमा भयो, त्यसै गरी सोसियल सेक्युरिटी फन्ड यस्ता विषयहरूमा पनि दूतावासमा बेला बेलामा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै गइएको छ। त्यसै गरी स्वास्थ्य शिविर कार्यक्रमहरू पनि सञ्चालन हुँदै गइरहेको हुँदा यदि यहाँहरू पनि गएको समयमा पर्यो भने यस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुनेछ। यसै गरी अहिले यहाँनिर कन्सुलेट दुबईले एउटा सूचना जारी गरेको छ, जसमा चाहिँ युएमा अध्ययनका लागि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूले कन्सुलेटमा चाहिँ सम्पर्क गर्नका लागि भनेर एउटा क्युआर कोड पनि प्रदान गरिएको थियो। यदि कोही पनि यहाँ दुबईमा आउनुभएका भाइ बहिनी, विशेष गरेर नर्दर्न इमिरेट्स पनि भनिएको छ र दुबई भनिएको छ, यहाँ आउनुभएको छ र पढ्दै गर्नुभएको छ भने यहाँहरूको अनुभव के कस्तो रहेको छ, अध्ययनमा आउँदा यहाँ दुबईको अनुभव कस्तो छ, यहाँहरूले अध्ययन गर्ने क्रममा के कस्ता समस्याहरू भोगिरहनु भएको छ, कस्तो अनुभवहरू लिनु भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँको महावाणिज्य दूतावासले चाहिँ उक्त विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेको हुँदा कोही पनि भाइ बहिनीहरू यदि यहाँहरूको सम्पर्कमा हुनुहुन्छ या त कसैले आजको हाम्रो यस लाइभ हेर्दै हुनुहुन्छ भने पनि कन्सुलेटको पेजमा गएर त्यहाँ एउटा क्युआर कोड दिएको छ। उक्त क्युआर कोडमा चाहिँ यहाँहरूले आफ्नो नाम दर्ता गराएर यही आउने 7 नोभेम्बर 2025 युए टाइम 5:30 PM एउटा अन्तर्क्रिया कार्यक्रम हुन गइरहेको हुँदा उक्त कार्यक्रममा सहभागी भएर आफ्ना अनुभवहरू सेयर गरेर यहाँहरूलाई थप अध्ययनका लागि पनि सहयोग पुग्नेछ भनेर जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँहरू साथीहरू धेरैजना सवारी साधनहरू पनि चलाउनुहुन्छ। हामीले धेरै विचार गर्नुपर्ने हुन्छ सवारी साधन चलाउँदाखेरि यहाँका ट्राफिक नियमहरूका कुराहरू छँदैछन्। यसै गरी सवारी साधनको नम्बर प्लेट नदेखिने गरी, विशेष गरेर यो विन्टर सिजनमा चाहिँ ठुला ठुला गाडीहरूका पछाडि साइकलहरू भए, इलेक्ट्रिकल साइकलहरू झुन्ड्याउने, जसले गर्दाखेरि चाहिँ नम्बर प्लेट छोपिने र नम्बर प्लेट नदेखिने समस्याहरू हामीले देखेका हुन्छौँ। विभिन्न एडभर्टाइजका पेपरहरू जताततै टाँस्ने, अथोरिटी बिना विभिन्न एडभर्टाइजहरू गर्ने गाडीहरू पनि हामीले देखेको हुँदा एकदमै यस्ता विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कम्पनीको होस् या त व्यक्तिगत जुनै पनि गाडीहरू हामीले कुदाउँदाखेरि अथोरिटी लिएर हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा चाहिँ एकदमै जानकारी लिएर मात्रै कुनै पनि एडभर्टाइजका विषयवस्तु चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र यसरी हामीले त्यो नम्बर प्लेटलाई चाहिँ कभर गरेमा चाहिँ 400 युए दिराम फाइन लाग्नेछ भनेर जानकारी आएको छ। यहाँले पनि सतर्क रहनुहोला। विशेष गरेर हामी विन्टर सिजनमा बाहिर जाँदाखेरि अब साइकलहरू, स्कुटरहरू पनि लिएर बाहिर यसो कुदाउन मन लाग्ने हुन्छ र गाडीको पछाडि झुन्ड्याएर हिँड्ने हुँदाखेरि यो विषयमा चाहिँ एकदमै सावधान रहनुहोला भनेर अबुधाबी प्रहरीले चाहिँ यहाँका रेसिडेन्ट्सहरूलाई चाहिँ सचेत पनि गराएको छ। यसै गरी मैले आज खलिज टाइम्सको न्युज हेर्दै गर्दाखेरि एकदमै यो कस्तो स्क्याम फ्रडहरू भनौँ, फ्रड भन्दा पनि यो त चोरीको घटना रहेछ। यहाँ पनि यत्रो सुरक्षित देशमा पनि यस्तो घटना सुन्दाखेरि हामीले चाहिँ एकदमै सावधान अपनाउनु पर्ने रहेछ भन्ने लागेको छ। फुजेरा इमिरेट्समा चाहिँ गत हप्ता दुईजना व्यक्तिले, एकजना महिला जो चाहिँ ब्याङ्कमा पैसा लिन भनेर जानुभएको थियो र उहाँले चाहिँ फुजेरा ब्याङ्कबाट 1,95,000 दिराम निकाल्नु भएको थियो र उहाँको 1,95,000 दिराम चाहिँ लुटिएको भनेर जानकारी आएको थियो। यो चाहिँ कसरी उहाँलाई फसाइएछ भन्दाखेरि उहाँलाई केही दुईजना व्यक्तिहरूले चाहिँ अगाडिदेखि नै फलो गरिराखेको र उहाँले आफ्नो गाडी लिएर बाहिर निस्किसकेपछि दुई तिनजना अपरिचित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ गाडी पङ्चर भएको छ, एक्सिडेन्ट हुने सम्भावना छ, गाडी रोक्नु होला भनेर गाडी रोकिएछ र त्यही अवधिमा चाहिँ अब कसरी चोरी गरियो, यस्तो घटना एकदमै ठुलो घटना भएछ र उहाँले चाहिँ तत्कालीन प्रहरीलाई रिपोर्ट गरेपछि उक्त चोरी गर्ने दुईजना व्यक्तिहरूलाई 3 घन्टाभित्रमा प्रहरीले चाहिँ पक्राउ गरेको र अहिले जेल सजाय भोगिरहेको भनेर पनि जानकारी आएको छ। र यहाँ युएई प्रहरीले हामी आम जनतालाई के पनि जानकारी तथा सचेत गराएको छ भन्दाखेरि हामी कुनै पनि ब्याङ्किङ कारोबारहरू गर्न जाँदाखेरि त्यहाँ आएका विभिन्न शङ्कास्पद व्यक्तिहरू भेटिएमा तत्कालीन रूपमा रिपोर्ट गर्न र अपरिचित अन्जान व्यक्तिहरूसँग हामीले हिँड्दाखेरि जताततै धेरै उहाँहरूसँग निकट नभइकन कुराकानी नगर्नका लागि, आफ्ना व्यक्तिगत कुराहरू पनि सेयर नगर्नका लागि भनेर पनि जानकारी गराएको हुँदा एकदमै सावधान रहनुहोला। अब हामीले कतिपय ठाउँमा सुरक्षित छ भन्ने सोचिरहेका हुन्छौँ, तैपनि कतिपय अवस्थामा हामीले आफ्नो सावधानी अपनायौँ भने चाहिँ हामीलाई थप कठिनाइ तथा समस्याहरू हुने छैनन्। यसै गरी युएमा नोभेम्बर 3 तारिक यहाँको नेसनल फ्ल्याग डे रहेको थियो र यहाँको नेसनल फ्ल्याग डेमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी युएमा रहेका विभिन्न गभर्मेन्ट सेक्टरहरू, त्यसै युएका विद्यालयहरूले चाहिँ एकदम रमाइलो उत्सवका साथ फ्ल्याग डेलाई मनाएको छ। गभर्मेन्ट सेक्टरमा जो सिनियर सिटिजनहरू पेन्सन भइसकेको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँलाई सम्मान स्वरूप उहाँले यस देशलाई पुर्याउनु भएको योगदान कन्ट्रिब्युसनका आधारमा उहाँलाई सम्मान पत्रहरू सम्मान गर्दै यो नोभेम्बर 3 तारिक फ्ल्याग डेलाई चाहिँ एकदम स्मरणीय बनाइएको भनेर पनि हामीले न्युजहरूमा देखिरहेको थियौँ। यदि यहाँहरूको कम्पनीमा पनि विभिन्न सेलिब्रेसनहरू भएको थियो भने यहाँहरूले पनि जानकारी गराउन सक्नुहुनेछ। त्यसै गरी युएमा अब हामी धेरै देशबाट काम गर्न आएका नागरिकहरू छौँ, कति परिवारहरू बालबच्चाहरू यहाँको विद्यालयमा पढ्ने गर्छन्। आजै पनि युएका विभिन्न विद्यालयहरूमा कल्चरल डे सेलिब्रेट गरिएको थियो, जसमा चाहिँ अब हामी नेपालमा रहेका परिवारका बालबच्चाहरूले नेपाली ड्रेसहरू लगाउने, नेपाली झन्डाहरू लिएर जाने, नेपाली परिकारहरू पकाएर लिएर जाने र कल्चरल सेलिब्रेसन गर्ने पनि रहेको हुँदाखेरि यस्ता अपडेटहरू पनि आएको थियो। यदि यहाँहरूले पनि यस्ता अपडेटहरू देख्नुभएको थियो भने जानकारी गराउन सक्नुहुनेछ। अरू सबै ठिकै छ युएको अपडेटहरू र साथै अहिले यो सेफ्टी सेक्युरिटीका विषयमा पनि मिडल इस्टमा अलिकति स्ट्रिक्ट भइरहेको हुँदाखेरि यहाँहरूले विशेष ध्यान दिनुहोला र स्क्याम फ्रडका घटनाहरू दिन प्रतिदिन भइरहेको हुँदाखेरि भिसा सम्बन्धीका विषयहरूमा पनि सचेत रहनुहोला। जताततै जुन पाए त्यही कम्पनीहरूबाट पनि भिसा नलगाउनु होला, किनकि सर्ट टर्मका लागि कतिपय कम्पनीहरूले भिसा सेल गरेर पनि समस्याहरूमा पारिरहेको हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोग्दै आइरहनु भएको छ। 6-7 हजार दिराम भिसाको लागि तिर्नुपर्ने हुन्छ र केही समयमा नै 5-6 महिना नबित्दै उक्त कम्पनी क्लोज भइसकेपछि फेरि थप हामीलाई भिसाको लागि समस्या, आफूसँग पैसा हुँदैन। यस्ता समस्याले गर्दाखेरि कस्तो कम्पनीमा हामी भिसा लगाउन गइरहेको छौँ, के छ त्यो कम्पनी, कतिको अथोराइज छ छैन, त्यसका सेवा सुविधाहरू एक्टिभिटिजहरू के कस्तो रहेको छ अलिकति बुझेर हामीले भरपर्दिलो ट्रस्टवर्तीबाट मात्रै लगाउँ भनेर पनि जानकारी गराउन चाहन्छु। यसै गरी ट्राफिक दुर्घटनाका केसहरू हामीले पछिल्लो समयमा पनि फेरि युएमा सुन्दै आइरहेको छौँ। गत हप्ता मात्रै फेरि पनि ट्राफिक दुर्घटनामा परि एकजना व्यक्तिको निधन भएको भनेर एकदमै दुःखद घटना मैले न्युजमा देखेको थिएँ। यसो हुँदाखेरि यहाँहरू सवारी साधन चलाउनुहुन्छ या त पैदल यात्रा गर्नुहुन्छ भने पनि यहाँको ट्राफिक नियमलाई पालना गरेर अघि बढ्नुहोला, एकदमै सुरक्षित रहनुहोला भन्न चाहन्छु। हवस् महेश्वर सर, यति नै अपडेटहरू रहेका छन् युएका। साथीहरूका केही प्रश्न जिज्ञासा भए पुनः हामी फेरि अपडेट लिँदै अघि बढ्नेछौँ। हस्, thank you.
धेरै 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 धन्यवाद सुषमा म्याम तपाईँलाई जानकारीको लागि। पक्कै पनि अहिले यो स्क्यामको घटना, ठगी, लुटपाटका घटना नेपालमा पनि एकदमै बढेको छ। स्क्याम त यो अनलाइनबाट ठगी हुने क्रम त जताततै नै छ। आज पनि एकजना फ्रड कसैले वाट्सएप ह्याक गरेर हरि सरलाई म्यासेज गर्दै थिए र पैसा चाहियो भनेर, ह्याक भएछ कि के हो भन्ने लागेर हरि सरले त साथीलाई फोन गर्दा उहाँ चाहिँ गौशाला प्रहरी विरुद्धमा छु म, त्यो मेरो सामाजिक सञ्जाल भएको हुनाले चाहिँ रिपोर्ट गर्न गइराखेको छु भनेर भन्नुभयो। त्यही व्यक्तिले एकछिनपछि मलाई पनि म्यासेज गरेको थियो। अनि मैले चाहिँ जिस्क्याएर त्यसले पक्कै अब पैसा माग्छ, अब I need little favour with you भनेर म्यासेज गरिरहेको थियो। अनि यसले पक्कै पैसै माग्नलाई हो, किनभने त्यही प्रकृतिको म्यासेज चाहिँ मलाई पनि गर्दैछ भन्ने लागेर अनि मलाई चाहिँ अलिकति पैसा चाहिएको थियो, तैँले पठाउनु सक्छस् भनेको भनेर पठाएँ। अनि ओके सेन्ड मी क्युआर भनेर पठायो। अब यो कस्तो छ भन्ने जालो, मैले यदि पठाएको थिएँ भने त्यो मान्छेले कोही व्यक्ति अर्को व्यक्तिलाई यसमा पैसा हाल्दैन भनेर पठाउँथ्यो होला। अनि भोलि उजुरी पर्दाखेरि त म पनि सँगसँगै जानुपर्ने हुन्थ्यो बयान दिनलाई, किनभने मेरो खातामा पनि पैसा आएको देखिन्थ्यो। त्यो भएको हुनाले कसै कोही अन्जान व्यक्ति अथवा तपाईँका कोही चिनजानकै व्यक्तिहरूले पनि कहिलेकाहीँ तपाईँलाई फसाउन सक्छन्। कसरी भन्दा जस्तो हामी अहिले हरि सर, म, सुषमा म्याम साथी छौँ। मलाई गलत नियतले मैले चाहिँ केही काम गर्न खोजिराखेको छु भने मैले हरि सरलाई भन्छु, हरि सर म मेरो खाता बैङ्क खाता अलिकति चलिरहेको छैन, म तपाईँको खातामा अलिकति पैसा हालिदिन लगाउँछु, त्यो पैसा झिकेर ल्याएर मलाई दिनुहोस् न है भन्छु, किनभने हरि सर र म साथीको नाताले। र त्यो पैसा मैले अब सुषमाजीलाई वैदेशिक रोजगारीको प्रायोजनका लागि पनि हुनसक्छ अथवा अरू कुनै उपहार चिट्ठा परेको छ तपाईँलाई भन्ने हिसाबले पनि ठगी गर्न खोजिराखेको हुनसक्छ। त्यो पैसा मैले सुषमाजीसितबाट डाइरेक्ट मैले नलिन सक्छु, मैले हरि सरको खातामा हाल्न लगाउन सक्छु। हरि सरले खातामा पैसा आउँछ, हरि सरले सोझो नियत राखेर त्यो पैसा झिकेर ल्याएर मलाई दिन सक्नुहुन्छ भोलि। अनि सुषमाजीले चाहिँ रियलाइज गर्नुहुन्छ म त ठगीमा परेँ, र त्यो ठगीमा परेको रियलाइज गरेपछि त अब प्रमाणहरू खोज्दै जाँदाखेरि को फस्छ भन्दा हरि सर।
किनभने हरि सरको खातामा पैसा छ, उहाँले झिकेको पनि देखिन्छ, तर क्यास झिकेर चाहिँ मलाई ल्याएर दिनुभएको छ, तर कसलाई दिनुभयो त्यो क्यास भन्ने कुरा चाहिँ कतै नखुल्ने भएको हुनाले यस्ता कारोबार, शङ्कास्पद कारोबारमा तपाईँलाई फसाउन सक्छन्। अहिले डरलाग्दो स्थिति हुन्डीको कारोबार पनि हो विदेशमा। तपाईँहरू हुन्डीको कारोबार गर्दै हुनुहुन्छ भने पनि यस्तो किसिमको ठगी हुनसक्छ। हामीलाई केही हप्ता पहिलेको फेसबुक लाइभमा पनि यस्तै किसिमको एकजना साथीले समस्या राख्नुभएको थियो। त्यतातिर पनि तपाईँहरू चाहिँ सजग रहनुहोला। कसैले तपाईँलाई हुन्डीको कारोबार गरिराख्ने व्यक्तिले भिजाको पनि कारोबार गरिराखेका हुनसक्छ अथवा अरू कुनै कारोबार गरिराखेको, तपाईँसित पैसा सापट्टि लिएको केही कामको लागि केही गरिराखेको हुनसक्छ। तपाईँले बारम्बार पैसाले पैसाले भनिसकेपछि तपाईँको खातामा ल अर्को व्यक्तिलाई चाहिँ पैसा हाल्न लगाएको हुनसक्छ। भोलि त्यो व्यक्तिले चाहिँ त्यो व्यक्ति पैसा हाल्न लगाउने व्यक्तिलाई चाहिँ अब भिजा निकालिदिन्छु अथवा अरू कुनै केही आश्वासन दिएको हुनसक्छ। भोलि त्यो व्यक्तिले चाहिँ उजुरी गर्न जाँदाखेरि कसको खातामा पैसा हाल्दै थिइस् भन्दा चाहिँ यो खातामा यसरी पैसा हाल्दा थिएँ, मेरो पैसा फिर्ता गर्ने भए गर, होइन भने चाहिँ म उजुरी गर्छु भनेर तपाईँलाई उल्टो टर्चर दिन थाल्यो भने अर्को समस्या त्यहाँनिर पनि देखा पर्न सक्छ। त्यो भएर नचिनेका व्यक्तिहरूसँग आर्थिक कारोबार नगरौँ। आर्थिक कारोबार गर्दै गर्दाखेरि पनि तपाईँहरूले कुन प्रायोजनको लागि हो त्यो प्रायोजन चाहिँ रिमार्क्समा खुलाएर यो प्रायोजनको लागि हो भनेर चाहिँ खुलाउनु होला, ताकि भोलि केही परिहालेको खण्डमा तपाईँले चाहिँ कानुनी उपचार खोज्दा पनि सहज होस्। त्यतातिर चाहिँ हामीहरू एकदमै जोगिनुपर्नेछ। अहिले सामाजिक सञ्जालको चाहिँ यो सामाजिक सञ्जालहरू ह्याक गर्ने प्रयोग पनि के अरे ह्याकरहरूको पनि एकदमै बिगबिगी छ। तपाईँलाई विभिन्न बहाना बनाएर तपाईँका सामाजिक सञ्जालहरू ह्याक गर्न सक्छन्। कतारमा त अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तेरो कम्पनीमा चाहिँ यस्तो यस्तो किसिमको समस्या आइपरिरहेको रहेछ, के हो भनेर चाहिँ त्यो मोबाइलबाट फोन गरिराखेको, अनि बैङ्ककै नाम राखेर चाहिँ विदेशतिरबाट फोन गर्ने होइन। ट्रु कलरमा त आउँछ नि त, दुई तिनजनाले नाम सेभ गरिदियो भने त त्यही नाम देखिने हो। अनि लोगो फोटो सोटोमा चाहिँ त्यही राखेर उ गर्ने, बैङ्कको कस्टमर केयरबाट फोन गरे भन्ने, घरि कहाँबाट पुलिसबाट भन्ने, धम्क्याउने होइन, आश्वासन दिने लगायतका थुप्रै किसिमका नियत राखेर तपाईँलाई फसाउन खोजिराखेका मान्छेहरू थुप्रै हुन सक्छन्। त्यतातिर ध्यान दिनु होला। नेपालमा चाहिँ अहिले ड्राइभिङ लाइसेन्सको फर्म भर्न लागेको, कोड आएन, तपाईँको नम्बर राखिदिन्छु ल भनेर चाहिँ फ्याटफ्याटी उ गर्ने। साथीहरूले त अब ए फर्म भर्न लागेको छ, त्यसका म्यासेज आएन होला, ओटिपी मेरैमा आउँछ भनेर चाहिँ त्यसरी चाहिँ गर्ने। अनि त्यसपछि को को मान्छेसित कमेन्ट गरेको छ, को को मान्छेसित चाहिँ कुराकानी गरेको छ, त्यस्ता मान्छेहरू पछ्याएर अनि त्यस नजिकका मान्छेहरूसँगबाट चाहिँ पैसाहरू माग्ने नि गर्छन्। र त्यो अब कहिलेकाहीँ त अब हरि सरको पहिले हरि सरले मलाई महेश्वर सर पैसा चाहिएको थियो अलिकति 5000 हालिदिनु न भन्यो भने मैले हरि सरसित त्यो भेरिफिकेसनै गर्दिनँ, किनभने ए हरि सरलाई पैसा चाहिएको रहेछ, ल गाह्रै परेर त होला नि भनेर मैले फुत्त पैसा हालिदिन सक्छु। तर मैले एकपल्ट फोन गरेर चाहिँ के हो तपाईँको म्यासेजबाट पैसा म्यासेज आयो, पैसा चाहियो हो तपाईँलाई भनेर सोधेँ भने त पैसा चाहिएको नचाहिएको त उहाँले अनि चाहिएको रहेछ भने अँ चाहिएको भन्नुहुन्छ, होइन मेरो त मैले त मागेको छैन भन्नुभयो भने कहिलेकाहीँ उहाँलाई नै आफ्नो सामाजिक सञ्जाल ह्याक भइसकेको कुरा थाहा नहुन सक्छ। अहिले फेसबुक र वाट्सएप एकैचोटि ह्याक गरिदिँदा रहेछन् ह्याकरहरूले, त्यो के गरियो होइन, वाट्सएपहरू पनि ह्याक भएका घटनाहरू पनि सुनिन्छ। त्यो भएर सामाजिक सञ्जालहरू प्रयोग गर्दै गर्दाखेरि पनि अलिकति सचेत चाहिँ हुन जरुरी छ। यसबाट हामीहरू जोगिनुपर्छ, किनभने प्रयोग यसका धेरै फाइदाहरू छन् र यो सँगसँगै यसको दुरुपयोग गर्नेहरूको सङ्ख्या पनि बढिराखेको छ। हामीहरू सजग रहौँ। धेरैजना साथीहरू त वैदेशिक रोजगारीमा रहनुभएका थुप्रै साथीहरू विभिन्न प्रलोभनमा परेर ठगिराख्नु भएको छ। आजका दिनमा पनि ठगी नै राख्नु भएको छ। तपाईँ विदेशमा हुनुहुन्छ, काम गर्नको लागि जानुभएको छ होइन, तपाईँलाई कसैले फेरि अब युरोप पठाउँछु भनेर त्यहाँबाट कन्सल्टेन्सीहरूले पनि ठगिराखेका छन्। त्यसरी ठग्ने कन्सल्टेन्सीहरू नेपालीहरूले नै सञ्चालन गरेका थुप्रै कन्सल्टेन्सीहरू छन्, भारतीयहरूले सञ्चालन गरेका छन्, अरू देशका नागरिकहरूले पनि सञ्चालन गरिराखेका छन्। तर तिनीहरूले को कोलाई टार्गेट गर्ने भन्ने कुरा चाहिँ त्यही, अब नेपालीलाई ठग्नु छ भने नेपाली युवतीहरू प्रयोग गरेर ल यो देशको डिमान्ड आएको छ। अहिले पनि तपाईँ टिकटकमा बसेर टिकटक हेरिराख्नु भएको छ भने नेपालबाटै पनि यहाँ यहाँको डिमान्ड आएको छ भनेर लाइभ बसेर चाहिँ खोक्ने मान्छेहरू थुप्रै छन्। त्यतातिर चाहिँ तपाईँहरू सजग हुनु जरुरी छ। युरोपको बहानामा ठगिनेहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ, विचार गरेर बुझेर मात्रै चाहिँ आगामी प्रोसेसहरू अगाडि बढाउन हुनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अब भने हरि सरतिर लागौँ। हरि सर, के के छ अपडेट तपाईँहरूसित?
Thank you Mahesh sir, thank you Sushma ma'am. धेरै कुराहरू तपाईँले भनी पनि सक्नुभयो। अब कुवेतको केही कुराहरू गर्नु पर्दाखेरि कुवेतमा पनि विभिन्न यो सोसियल मिडिया कुराहरू एकदमै धेरै आइरहेको छ। विशेष गरी यो फेसबुक मार्फत एकदम टप टप कम्पनीहरूको विज्ञापन गर्ने अनि विभिन्न उपकरणहरू अथवा फोनहरू त्यहाँ चाहिँ के अरे अफरमा छ भन्ने, अनि सामानहरू नक्कली सामानहरू भनौँ न, सक्कली सामान देखाएर नक्कली सामान अथवा कमजोर कम गुणस्तरीय सामानहरू चाहिँ डेलिभरी गर्ने यस्तो कुराहरू भइरहेको हुनाले त्यहाँको सरकारले यस्तो आकर्षक छुट र बिक्री गर्ने विज्ञापनहरूप्रति सबैजना सचेत रहन र यस्तो शङ्कास्पद विज्ञापनहरू आयो भने खबर गर्न भनेर अनुरोध गरेको छ। र कुवेतमा स्ट्रिक्टली कुवेत सरकारको अथवा कुवेतको के नियम छ अथवा मिडल इस्टमा के नियम छ भने कुनै पनि ट्रेड लाइसेन्स बिना ट्रेडिङहरू गर्न पाइँदैन। जस्तो टिकटक, फेसबुक मार्फत विज्ञापन गरेर ट्रेडिङ अथवा व्यापार गर्न पाइँदैन। त्यसकारण यदि यसरी समाइएको खण्डमा चाहिँ त्यहाँको कानुन लाग्नेछ, कति मान्छेहरूलाई डिपोर्ट पनि गरिरहेको छ। त्यसबाट यदि यस्तो शङ्कास्पद विज्ञापनहरू छ अथवा यस्तो तपाईँलाई फ्रड लाग्छ होइन, स्क्याम लाग्छ भने यस्तोबाट बच्न र त्यो खबर चाहिँ तत्काल प्रहरीलाई गर्न अथवा सहयोग गर्न अनुरोध गरेको छ कुवेत सरकारले। र अर्को चाहिँ जस्तो कुवेतले विगत लामो समयदेखि यो अनडकुमेन्टेड अवस्थामा रहेका आप्रवासीहरूलाई यो धरपकड गर्ने, चेक जाँच गर्ने क्रमहरू एकदम बढाइरहेको छ। र अहिले यो नोभेम्बर महिना लागिकन पनि यो करिब 5 दिनको बिचमा पनि करिब सयौँ मान्छेहरू पक्राउ गरिसकेको छ र यो एकदमै तीव्र बनाएको छ। र विशेष गरी यो रेसिडेन्सीमै गएर जस्तो ब्याचलर बस्ने, सिङ्गल मान्छेहरू बस्ने सिङ्गल कोठाहरू अथवा लिगल रूपमा फ्यामिली बसेको छैन, यस्ता कुराहरू एकदम चेक जाँच भइरहेको छ। र यसरी चेक जाँच गर्दाखेरि जस्तो घरमै अवैध चिकित्साहरू, चिकित्सा भनौँ न, अब विभिन्न उपचारका विधिहरू होइन, गर्भपतन गराउने लगायत यस्ता कुराहरू पनि फेला पारेको भनेर एकदम हाइलाइट सहित ल्याएको छ। र कुनै पनि औषधिहरू किन्न बेच्न त झन् डक्टर अथवा नर्सको सर्टिफाइड नै हुनुपर्छ। त्यसकारण यस्ता घर कसैको घरबाट औषधिहरू किन्ने अथवा विभिन्न कुराहरू गर्ने कुरालाई चाहिँ एकदमै मना गरेको छ। र यदि तपाईँहरू पनि त्यस्तो लिने प्लानमा हुनुहुन्छ, त्यस्तो तपाईँहरूलाई थाहा छ भने जानकारी दिन भनेर चाहिँ अनुरोध गरेको छ। विशेष गरी मेडिकल अथवा मेडिसिनहरू मात्र होइन, अहिले धेरै कुराहरूमा कुवेतले एकदमै मोनिटर गरिरहेको छ र लागु औषध होइन, अब यो मदिरा यस्ता कुराहरूमा झन् धेरै नै कडाइ गरिरहेको छ। त्यसकारण यो कुराहरू ख्याल गर्नुहोला। अनि अर्को कुरा चाहिँ यो सहेल एप मार्फत चाहिँ अहिले रोजगारदाता परिवर्तन गर्नेदेखि विभिन्न कुराहरू हुन्थ्यो भने अब चाहिँ त्यहीँबाट कामहरू खोज्ने, कम्पनीको भ्याकेन्सीहरू पनि हेर्न मिल्ने भनेर अपडेट गरिएको छ। यदि तपाईँ कम्पनी चेन्ज गरेर अन्त जाँदै हुनुहुन्छ, रिलिज लिँदै हुनुहुन्छ भने सहेल एप मार्फत तपाईँले आफ्नो काम सम्बन्धी सबै विज्ञापन, कुवेतका विज्ञापनहरू पाउन सक्ने वान डोर सिस्टम बनाइएको भनेर भनिएको छ। त्यो पनि तपाईँहरूलाई सजिलो पनि भयो। अर्को चाहिँ जस्तो यो ट्राफिक, कुवेतको ट्राफिक प्रहरीले एकदम ठाउँ ठाउँमा चाहिँ अत्याधुनिक सिसी क्यामेराहरू जडान गरेर एकदम सिट बेल्ट बाले नबालेको, मान्छेले कुरा गरेर फोनमा ड्राइभिङ गर्दाखेरि कुरा गरे नगरेको सबै चेक गर्न सक्ने कुराहरूलाई विकसित गरे पनि ठाउँ ठाउँमा चाहिँ अहिले ट्राफिकहरूले चेक जाँच गरिरहेको छ। र रिसेन्टली 2 दिन अगाडि मात्रै 80 जना चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्ने र यस्ताहरूलाई समातेको भनेर भनिएको छ। त्यसकारण विशेष गरी मोटरसाइकल राइडरहरू होइन, घर घरमा सामान पुर्याउन जाने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो ड्राइभिङ पेसामा पनि, उहाँहरूलाई पनि एकदम सचेत हुन चाहिँ अनुरोध गर्दछौँ हामी। अर्को चाहिँ कुवेतले एउटा नयाँ नियम ल्याएको छ, अब चाहिँ सुन अथवा गहनाहरू चाहिँ क्यासमा किन्न नपाउने, त्यो चाहिँ कुवेतीहरूलाई पनि र आप्रवासीहरूलाई पनि, किनभने क्यासमा किन्दाखेरि मनी लन्ड्रिङ लगायत धेरै कुराहरू हुन्छ भनेर त्यसलाई चाहिँ कुवेत सरकारले स्ट्रिक्टली सुरु गरेको छ। यो चाहिँ क्रेडिट कार्डबाट मात्रै किन्न पर्ने भन्ने कुरा छ। यो कुरा पनि कहिलेकाहीँ हामी गहनाहरू किन्न जाँदैछौँ भने चाहिँ क्यासमा किन्न नसक्ने कुराहरू छ। अब साउदी अरबको एउटा जानकारी छ। साउदी अरबमा यो जुबेल एरियामा तपाईँ हुनुहुन्छ, जुबेलमा अथवा त्यसको आसपास हुनुहुन्छ भने 7 र 8 नोभेम्बरमा चाहिँ त्यहाँ पासपोर्ट नवीकरण, यो एक्जिट पर्मिट लगायत विभिन्न कुराहरूको लागि यो शिविर हुँदैछ। यो ठेगाना चाहिँ कफर जुबेल फेसिलिटी अल जुबेल भन्ने छ। यदि त्यस्तो हो भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ, तर पासपोर्ट नवीकरण गर्न जानुहुन्छ भने चाहिँ प्री इनरोलमेन्ट गरेर मात्रै जानुहोला भनेर भनिएको छ।
यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी मलेसियाको चाहिँ जस्तो एउटा केही बेर अगाडि पनि एकजना साथीले मलेसियाबाटै कल गर्नुभएको थियो, अनि उहाँको कोही आफन्त मलेसिया जाने क्रममा भनौँ न जाने प्रोसेसमा रहेको र अहिले जुन यो मलेसिया सरकारले नेपाल सरकारलाई नेपाली कामदार पठाउनको लागि विभिन्न मापदण्डहरू तोकेर 10वटा मापदण्डहरू तोकेर पठाएको पत्रको समाचारहरू हेरेपछि मान्छेहरूमा कन्फ्युजन भएको छ र नेपाल सरकारले हामी सक्दैनौँ भनेर पठाएको भन्ने कुराहरू पनि समाचारहरूमा आइरहेका छन्, हामीले पनि त्यही पनि हेरिरहेको हौँ। र अहिले मलेसिया रिसेन्टली जान लागेको एउटा टोलीहरू चाहिँ एकदम कन्फ्युजमा भएको, अनि के हो सर यस्तो भनेर आज लाइभमा भनिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट पनि गर्नुभएको थियो। अब यसमा हामीले भन्न सक्ने कुरा त केही छैन, तर अलिकति कन्फ्युजन अथवा नेपाली श्रमिक साथीहरूलाई लाने नलाने कुराहरू चाहिँ कस्तो छ भने अब त्यो मलेसिया सरकारले आफूले निर्धारण गरेका मापदण्डहरू अथवा स्ट्यान्डर्डहरूलाई चाहिँ माने मात्रै लाने भन्ने छ। 4-5वटा देशहरूलाई पठाएको भनेको छ। अब यसमा हामीले केही गर्नु त सक्दैनौँ, तर के चाहिँ हो भने कामदारहरूको हक हितको लागि उहाँहरूले चाहिँ एकदमै फेयर सेलेक्सनदेखि हरेक कुराहरू छ त्यहाँ, त्योभित्र ती कुराहरू छन्। तर अब यो कन्फ्युजन आए पनि कति साथीहरू प्रोसेसमा रहेकाहरू जान पाउने नपाउने भन्ने कुराहरू छ। अब यदि प्रोसेसमा हुनुहुन्छ भने सायद तपाईँहरू जान पाउनुहुन्छ र प्रोसेसमै नभएका नयाँ साथीहरूलाई चाहिँ केही नयाँ कुराहरू हुन सक्छन्। हामी त्यस्तो केही जानकारी आयो भने हामी फेरि पोस्ट पनि गर्नेछौँ भन्न चाहेँ। र नेपालको पनि एक दुईवटा कुराहरू छ, जस्तो अघि नै महेश सरले भनिहाल्नुभयो श्रम स्वीकृतिको कुराहरू छ। श्रम स्वीकृति यदि तपाईँको एक्सपायर्ड भएको छ, तपाईँ छुट्टी आउनु भएको छैन भने पनि श्रम स्वीकृति चाहिँ नवीकरण गर्नुहोस्, किनभने कुनै पनि समयमा यो आफूले लिनुपर्ने कुराहरू सुविधाहरू चाहिँ लिनको लागि, आफ्नो परिवारले लिनको लागि, आफूले लिनको लागि चाहिँ श्रम स्वीकृति नवीकरण एकदम अनिवार्य छ। र यदि छुट्टीमा आउनु भएको छ र श्रम स्वीकृति अलिक पछि गर्छु भन्ने सोचिरहनु भएको छ भने चाहिँ अहिले चाहिँ एकदमै धेरै प्याक छ, किनभने सिस्टम अलिकति अपडेट भएको हुनाले सिस्टम चलिरहेको छैन। कति साथीहरूले फ्लाइटको टिकटहरू सार्नुपर्ने अवस्था भइरहेको छ। त्यसकारण यसमा तपाईँहरू आएपछि सबभन्दा फर्स्ट काम चाहिँ श्रम स्वीकृति गर्नुहोला। त्यही नै आउनै पर्दैन, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो सहयोगहरू छ भने हामीलाई भन्नु भने हामी पनि तपाईँहरूसँग कनेक्सन भएर यसो यसो गर्नुहोस्, अथवा एकदम इजी छ, तपाईँले युट्युबमा गएर खोज्नुभयो भने श्रम कसरी गर्ने आफैले गर्न सक्नुहुन्छ, एकदम इजी छ। र अर्को चाहिँ यो पासपोर्ट नवीकरणको बारेमा पासपोर्ट विभागले एउटा सूचनै जारी गरेको छ। पासपोर्ट चाहिँ नेपालसँग छापिएको पासपोर्ट अलिकति कम भएको कारणले पासपोर्टमा एकदम सीमित अथवा लिमिट मान्छेलाई मात्रै पासपोर्ट दिने अथवा अत्यन्त जरुरीलाई मात्रै दिने भनेर भनेको छ। त्यसकारण यदि तपाईँको पासपोर्ट 1 वर्षभन्दा कम एक्सपायरी छ भने मात्रै पासपोर्ट नवीकरणको लागि एप्लाई गर्नुहोला। र अहिले विशेष गरी मलाई कुवेतबाट एकजना साथीले कल गर्नुभएको थियो, 2 महिना भयो मेरो पासपोर्टै आएको छैन भनेर। अब मैले पासपोर्ट विभागमा नि फोन गरेर सोधेको थिएँ र उहाँहरूले के भन्नुभयो भने अहिले अलिकति पासपोर्ट बाहिरबाट आएको पासपोर्टहरू चाहिँ डिले हुनुको कारण चाहिँ अब यो डेलिभरीका कुराहरू, पार्सलका कुराहरू, यस्तै कुराहरू पनि हुन सक्छन्। तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको पासपोर्ट यदि 1 वर्षभन्दा कम छ भने मात्रै भ्यालिडिटी मात्रै एप्लाई गर्नुहोस्। र एप्लाई गर्नलाई तपाईँले जुन स्लटहरू ओपन हुने पनि त्यसको अलिकति सिस्टमहरू मिलाइएको भनेको छ। त्यति मात्रै होइन, यदि 6 महिनाभन्दा कम छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले ट्राभल गर्न पाउनुहुन्न भनेर भनिएको छ। त्यसकारण नेपाल आउनु त पाइयो, नेपालबाट बाहिर जानु पाइएन भने त्यस्तो अवस्थामा तपाईँले फेरि आफै गएर ल मेरो यस्तो अवस्था हो भनेर भनेपछि तपाईँले इजिली गर्न सक्नुहुन्छ भनिएको छ। यस्तै कुराहरू छन्, अरू कुराहरू हामी फेरि कमेन्टमा जोडिन्छौँ। महेश सर, तपाईँको म्युट छ सर।
धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटको लागि, धेरै जानकारीहरू दिनुभयो कुवेतको अनि मलेसियाको। मलेसिया सरकारले 10वटा मापदण्ड नेपालबाट नेपाल, पाकिस्तान लगायतका देशहरूलाई 10वटा मापदण्डहरू तोकेर त्यो 10वटा मापदण्ड पुरा गर्ने म्यान पावरहरूलाई मात्रै चाहिँ मलेसियामा कामदार पठाउनको लागि स्वीकृति दिने भनेर चाहिँ गरेपछि नेपालका म्यान पावर व्यवसायीहरूले त्यसको विरोध गरिराखेका छन् र नेपाल सरकारले पनि आफ्नो आधिकारिक धारणा मलेसिया सरकारलाई पठाएको भनेर भनिएको छ। खैर, 10वटा नेपालका म्यान पावरहरूलाई त्यसरी मापदण्डहरू बनाइरहँदाखेरि मलेसिया सरकारले आफ्नो देशमा काम गरिरहेका आप्रवासी श्रमिकहरूको अवस्था कस्तो छ, उनीहरूले समयमै तलब पाइराखेका छन् कि छैनन्, उनीहरूले चाहिँ त्यहाँ सामाजिक सुरक्षाको प्रत्याभूति उनीहरूलाई गराइएको छ कि छैन, उपचार गर्न जाँदाखेरि सहज रूपमा चाहिँ उपचार हुने व्यवस्थाहरू छ कि छैन, सहज रूपमा कानुनी उपचारहरू चाहिँ दिन प्रतिबद्ध छ कि छैन, ती कुराहरू पनि ख्याल गरेदेखि हुने थियो। कानुनमा त ती सम्पूर्ण कुराहरू लेखिएका छन्, धेरै कुराहरू समेटिएका पनि छन्। मलेसिया सरकारले सुरक्षा क्षेत्रमा काम गर्ने नेपालीहरूको श्रमिकहरूको बारेमा पनि बुझेदेखि राम्रो हुने थियो। केही ठुला मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरूमा चाहिँ आरबिए रेस्पोन्सिबल बिजनेस अलायन्स कि के भन्ने एउटा संस्था छ, आरबिए भनिन्छ, तिनीहरूले मोनिटरिङ गरिराखेको छन् र तिनीहरूले चाहिँ त्यहाँ काम गर्ने कार्यरत श्रमिकहरूलाई चाहिँ थुप्रै किसिमका सरसहयोग पनि गरिराखेका छन्। यस्तै सरसहयोग सुरक्षा निकायमा काम गर्ने श्रमिकहरूमा पनि हुनुपर्छ। अहिले पछिल्लो समय नेपालीहरूको आकर्षक गन्तव्य मलेसिया पनि बनिराखेको छ र विशेष गरी सुरक्षा क्षेत्रमा काम गर्न जान चाहने श्रमिकहरू पनि थुप्रै हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि त्यहाँ त्यो सुरक्षा क्षेत्रमा काम गर्ने श्रमिकहरूले 30 दिन काम गर्नुपर्ने, अनि 12 घन्टा काम गर्नुपर्ने, बेसिक स्यालेरीमा मात्रै चाहिँ काम गर्नुपर्ने लगायतका थुप्रै समस्याहरू राखिराख्नुभएका कुराहरू हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। यसतर्फ पनि दूतावासहरूमा पनि उहाँहरूले चाहिँ आफ्ना समस्याहरू दूतावासका सामाजिक सञ्जालहरूमा पनि राखिराख्नु भएको छ र दूतावासले पनि यो सम्बन्धी चाहिँ सूचना केही छ भने हामीलाई सहयोग गर्नु, के अरे हामीलाई इन्फर्म गर्नु, हामी सहयोग गर्न तयार छौँ भनेर भनिराखेको छ। तर त्यो कति के गर्नु भएको छ ती कुराहरू पनि बाहिर लिएर आइदिएदेखि सहज हुने थियो। थुप्रै श्रमिक साथीहरूले चाहिँ आफू चाहिँ यो श्रम शोषणमा परेको भनेर गुनासोहरू गरिराख्नु भएको छ। ती कुराहरू पनि सुनवाई गराइदिएदेखि मलेसिया सरकारले ती कुराहरूलाई पनि ध्यानमा दिएदेखि चाहिँ अझ हाम्रा श्रमिकहरूले राहत पाउने थिए। मलेसियाका थुप्रै कम्पनीहरूमा अहिले पनि नेपालीहरू शून्य लागतमा गइराख्नु भएको छ होइन। सम्पूर्ण खर्च चाहिँ रोजगारदाताले बिहोरेर लैजाने मलेसियामै छन् है। एक रुपियाँ खर्च नगरिकन मलेसिया पुग्ने साथीहरू इभन पासपोर्ट बनाएको पैसा समेत लिए उल्टो रोजगारदाताले दिएर मलेसिया पुग्ने साथीहरू नि हुनुहुन्छ भने 4-5 लाख रुपियाँ तिरेर मलेसिया पुगेर त्यहाँ अलपत्र पर्ने श्रमिकहरू पनि त्यहीँ हुनुहुन्छ। त्यो भएर चाहिँ सबैको अवस्था चाहिँ एकनासको होस्, सबैले चाहिँ राम्रो काम होइन, अनि त्यसपछि त्यहाँको श्रम कानुनले तोकेको, त्यहाँको कानुनले दिनुपर्ने प्रदान गर्नुपर्ने, संरक्षण गर्नुपर्ने कुराहरू चाहिँ हाम्रा श्रमिकहरूले पनि पाउन् भन्ने हाम्रो चाहिँ अपेक्षा रहेको छ, हाम्रो माग पनि रहेको छ भन्दाखेरि पनि फरक नपर्ला। अब भने कमेन्टतिर लागौँ होला, धेरै कमेन्टहरू छन् आज हामीहरूसित। सुषमा म्याम
दीपक कुमार यादवजीले हेलो सर भन्नुभएको छ, हजुर नमस्ते।
नमस्ते। दीपक सर
दिपेन्द्र लौडालीजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्ते दिपेन्द्रजी, आराम हुनुहुन्छ?
नमस्ते। दिपेन्द्र सर नमस्ते, आराम हुनुहुन्छ होला?
दीपकजीले म साउदी अरेबिया छु सर भन्नुभएको छ, thank you so much.
कुन ठाउँमा हुनुहुन्छ साउदी अरबको? राम्रोसित बस्नु होला।
गिर अधिकारीजीले दर्शन नमस्कार नमस्ते भन्नुभएको छ।
नमस्ते।
ग्रिजेश कहरजीले नमस्ते सर म्याडमज्यू नमस्ते भन्नुभएको छ, नमस्ते।
नमस्ते।
दिपेन्द्रजीले फलोवर्स भनेर हाइलाइट गर्नुभएको छ। सरोज नेपाल सरले जाँड रक्सीले गर्दा धेरैको जिन्दगी बर्बाद भएको छ भन्नुभएको छ। एकदमै
एकदमै
मैले अलिकति यही विषयमा थोरै एक्सपिरियन्स सेयर गर्न मन लाग्यो। गत हप्ता मात्रै म पनि एउटा यो हाम्रो धेरैजना अब श्रमिक दाजुभाइ दिदीबहिनीहरू रहनुभएको लेबर क्याम्पको एरियातिर गएको थिएँ। मेरो त्यहाँ रिलेटिभ्स दाई हुनुहुन्थ्यो, दाईलाई छोड्नको लागि भनेर अनि इभिनिङ भनौँ न अब 7 बजिसकेको, राति नै परिसकेको, त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ वास्तवमै सरले अहिले भयो त्यस्तै अवस्था। अनि किन चाहिँ अब प्रहरीले जताततै चेकजाक गरेर पक्राउ गरिरहेको छ, इमिरेट्स आइडीहरू लिएर जाने होइन, विभिन्न समस्याहरू भोगिरहनु भएको छ भन्दा त्यहाँको चाहिँ यथार्थ देख्दाखेरि चाहिँ एकदमै धेरै दुःख पनि लाग्यो। हामी त्यसरी चाहिँ होइन विदेशमा दुःख गर्न आएको छौँ, त्यसरी अघि बढ्यो भने आफ्नो परिवार आफूले पनि धेरै दुःख पाइन्छ, एकदमै सोच्नु होला।
हस्, धेरै धेरै धन्यवाद सुषमा म्याम।
इमान थापाजीले नमस्कार दाजु दिदी, धेरै दिनमा भेट भयो, हाम्रो साउदीको नयाँ नियम के कस्तो छ भनिदिनु होला भन्नुभएको छ।
के नियम बुझ्न खोज्नु भएको थियो त्यो पनि यसो थाहा पाए हुन्थ्यो। अनि अर्को कुरा, तपाईँले साउदी अरबको श्रम कानुनको बारेमा बुझ्न खोज्नु भएको हो भने श्रमिक सञ्जालको फेसबुक पेज फलो गर्नुहोस्। त्यो श्रमिक फलो त गरिराख्नु भएको नै छ होला। त्यहाँ चाहिँ हामीले श्रम कानुनको बारेमा भिडियोहरू बनाएर हालेका छौँ, त्यहाँ गएर हेर्नुहोस् त, छोटा छोटा भिडियोहरू छन्, एकदम तपाईँलाई काम लाग्ने भिडियोहरू छन् है।
गरिब देश भनेर लेख्नुभएको छ। हजुरहरूको यो कार्यक्रमको सम्मान कसरी बयान गरौँ म एक दिन भन्नुभएको छ। एकदमै thank you so much.
धेरै धेरै धन्यवाद,
यसरी आएर हजुरले कमेन्ट गरिदिँदा नै हामीलाई एकदमै धेरै खुसी लाग्छ। हजुरहरूको महान कार्यको लागि मुरी मुरी धन्यवाद चारैजनालाई भन्नुभएको छ। Thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई।
एनपिएल बस्नेजीले नमस्ते नमस्ते Sushma madam, Hari sir, Maheshwar sir भन्नुभएको छ। नमस्ते।
नमस्ते बसन्तजी, नमस्ते, आराम हुनुहुन्छ? के छ ओमानतिरको हल्ली चल्ली?
ए हाम्रो बसन्त सर हुनुहुन्छ, बल्ल चिने मैले। ल बसन्त सर धेरै धेरै सम्झना। टिकाराम बालकोटीजीलाई नमस्ते भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते।
तिलक प्रधानजीले श्रम गरेर वैदेशिक रोजगारमा आएकाहरू गम्भीर रोग लागेर नेपाल फिर्ता हुँदा बिमा मार्फत हुने उपचारमा पनि बिमा कम्पनीले कुनै रेस्पोन्स दिँदैन, त्यस्ता बिमा कम्पनीलाई कहाँ उजुरी दिनु पर्ला, विभागमा वा प्रहरीमा भन्नुभएको छ।
तपाईँले त्यस्तो कस्तो किसिमको समस्या हो, वैदेशिक रोजगार बोर्डको सचिवालयमा तपाईँले उजुरी गर्न सक्नुहुनेछ भने 1141 श्रमादानको कल सेन्टर हो, त्यहाँ पनि तपाईँले आवश्यक कुराहरू बुझ्न सक्नुहुनेछ है। र त्यसका लागि चाहिँ तपाईँले यो बिमा संस्थान भनेर छ, बिमा संस्थानमा पनि उजुरी गर्न सक्नुहुनेछ, कुन बिमा कम्पनी हो र वैदेशिक रोजगार बोर्डको कार्यालय छ बबर महलमा, त्यहाँ पनि तपाईँले उजुरी गर्न सक्नुहुनेछ। यदि तपाईँ काठमाडौँ आउन सक्नुहुन्न भने चाहिँ अहिले हाम्रा पालिकाहरूमा रोजगार संयोजकहरू हुनुहुन्छ, अनि त्यसपछि सामीको परियोजना चलिराखेका छन् थुप्रै ठाउँमा, एमआरसी भनेर हुनुहुन्छ, त्यो त्यहाँ गएर पनि तपाईँले चाहिँ आफ्ना समस्याहरू चाहिँ राख्न सक्नुहुनेछ है।
विनोद धिमाजीले नमस्कार भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते विनोदजी, कता हुनुहुन्छ तपाईँ?
इमान थापाजीले तलब नदिएको 3 महिना भयो, अकमा पनि 3 वर्ष भयो, नवीकरण भएको छैन, घर जान पनि पाएको छैन, कम्पनी पनि छोड्न सकिरहेको छैन, फेरि नेपालतिरको बेरोजगार कहाली लाग्दो छ, म कम्पनी छोड्न चाहन्छु तर घर गएर आउनु पर्ने छ, कसरी होला, कम्पनी अकमा नवीकरण गर्न नमिल्ने अवस्थामा छ, म के गरौँ भन्नुभएको छ। हजुर कुन देशबाट हुनुहुन्छ होला?
अब सर, अब यो चाहिँ तपाईँ यो कस्तो क्वेसन आयो कि अप्ठ्यारोमा फर्या फर्सी, अब माथि तानौ छिन्ला भन्ने डर, तलबाट गरौँ भिरमा छ जान नसकिने भने जस्तो, एकदमै तपाईँ आफै दोधारमा हुनुहुन्छ के गर्ने भनेर। अब यो कम्पनी अब कानुनी प्रक्रिया अनुसार हेर्ने हो भने त तपाईँले चाहिँ अब यो अकामा चाहिँ नवीकरण गरेर बस्नु पर्यो, त्यो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ वैध भएर बस्नु पर्यो। भोलि चेक जाँचका क्रममा तपाईँलाई धरपकड गरेर लग्यो भने भोलि कम्पनीले तपाईँको जिम्मा नलिदिन सक्छ। अर्को भोलि तपाईँ बिरामी भइहाल्नुभयो अथवा केही भइहाल्यो भने हस्पिटलमा उपचार गर्न जाँदाखेरि पनि तपाईँको चाहिँ वैध कागजात नदेखिन सक्छ। त्यो भएको हुनाले पहिला आफू आफू बसोबास गरिराखेको ठाउँको चाहिँ वैध बनाउनुहोस्। अनि त्यसपछि अब स्यालेरी पाउनु भएको छैन भने त यो तपाईँ त मुद्दा लड्न जान पनि भोलि गाह्रो स्थिति हुन सक्ला। त्यो भएको हुनाले आफ्नो स्यालेरी पनि लिनुहोस् कम्पनीलाई भनेर अकामाहरू पनि नवीकरण गर्नुहोस्। भिजै नवीकरण गर्नु भएको छैन भने त त्यो देशमा त तपाईँ स्वत चाहिँ अब गैर कानुनी ढङ्गले बसोबास गरिराखेको भनेर चाहिँ ठहरिन सक्छ। भोलि केही कानुनी उल्झनहरू आइहालेको खण्डमा पनि बडो गाह्रो स्थिति आइलाग्न सक्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ पहिला चाहिँ आफ्नो कागजातहरूलाई चाहिँ वैधता प्रदानको लागि गर्नको लागि चाहिँ कम्पनीसँग आवश्यक सहजीकरण गर्न चाहिँ कम्पनीलाई अनुरोध गर्नुहोला है।
दामोदर आचार्यजीले नमस्कार हजुर, म पनि दुबईबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much.
धेरै धेरै धन्यवाद, नमस्ते।
गरिब देश भनेर लेख्नु भएको छ। पैसा धेरथोर हुन्छ तर यस्तो कार्यमा निरन्तरता दिनु राम्रो कर्म हो, धन्यवाद भन्नुभएको छ। Thank you so much. अवश्य पनि। विनोद धिमालजीले हरिकृष्ण न्यौपाने सर नमस्ते भन्नुभएको छ।
नमस्ते।
ल हाम्रो धेरै नमस्ते उहाँलाई।
शङ्कर प्रसाद बस्याल सरले पनि नमस्कार टु अल भन्नुभएको छ।
नमस्ते सर, नमस्ते।
नमस्ते सर। नन्दराम आयरजीले नमस्कार सर म्याडम, म सार्जाबाट भन्नुभएको छ। Thank you so much sir. Amrit दवाडीजीले नमस्ते, म ओमानबाट भन्नुभएको छ।
नमस्ते।
कमराज दाहालजीले नमस्ते हजुरहरूलाई, एसएसएफमा किन 18 वर्ष माथिका छोराछोरीहरूको मेडिकल सुविधा नदिएको होला सरकारले भन्नुभएको छ।
यो चाहिँ 18 वर्षभन्दा माथितिर लागेपछि वयस्क भइसके र काम गर्न सक्ने अवस्थाका हुनुभयो भन्ने हिसाबले उहाँहरू चाहिँ आफै पनि अब कमाएर गरी खान सक्नुहुन्छ भन्ने हिसाबले होला सायद है सर, यो चाहिँ नदिएको, यसलाई त्यसरी पनि बुझौँ होला।
तिलक प्रधानजीले गन्थन दिएर भयो, कमेन्ट पढ्नु न भन्नुभएको थियो। म अघि नै हाँस्दै थिएँ यो कमेन्ट देखेर होइन, अपडेटहरू दिनै पर्यो होइन, अपडेट दिँदै गर्दाखेरि प्रसङ्गवश केही विषयवस्तुमा अलिकति यसो डिस्कसन गर्नै पर्छ। Thank you so much. Manoj कोइरालाजीले नमस्ते सर म्याडम भन्नुभएको छ। नमस्ते मनोजजी, मैले त झन्डै चिनिनँ छु हजुरलाई, यसो फोटो हेरेर चिने, आराम हुनुहुन्छ होला।
नमस्ते नमस्ते सर।
धनुजीले नमस्ते म्याम सर, आज म पनि हेर्दैछु भन्नुभएको छ। Thank you so much, ड्युटीबाट आइसक्नुभयो।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ होला। ल भीष्मजीले यहाँ के गजल कविता के पठाउनु हो?
Thank you so much भीष्मजी, हजुरको अब यो गजल कविता मुक्त के पर्यो अब होइन, साहित्य त एकदमै मनपर्छ तर अलिक छुट्याउन सकिँदैन, अब म जाने नजाने पनि अलिकति कोसिस गर्नेछु।
मुक्तक मुक्तक।
आँसु झारेर मुहार नसुकाऊ तिमी, पीर व्यथा हरदम नलुकाऊ तिमी, जीवनमा उतार चढाव त भइरहन्छ, आफ्नो शिर आफै नझुकाऊ तिमी। सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली मनमा भीष्म बुढाथोकी इलाम पशुपति नगरबाट न्यानो माया साथै नमस्कार।
ल धेरै राम्रो,
धेरै साल प्रदेशमा बसे तापनि अहिले आफ्नो जन्मथलोमै कार्यरत छु। प्रदेशको लागि यति राम्रो सन्देश साथै प्रदेशमा रहँदा दुःख नपरोस् भनी यति राम्रो जानकारी दिनुहुने, महान कार्य गर्नुहुने सर म्यामलाई विशेष धन्यवाद भन्नुभएको छ। Thank you so much भीष्मजी, एकदमै राम्रो हजुरले आफ्नो प्रतिक्रिया दिनुभएकोमा। हजुरको पनि नेपाल बसाइ एकदमै सुखद रहोस्, परिवारसँग यत्रो वर्ष वैदेशिक रोजगारीमा दुःख गर्नुभयो, अब दुःख सुख जे जस्तो भए तापनि आफ्नो परिवारसँग खुसी साथ रहनुहोला।
धेरै धेरै धन्यवाद भीष्म सर। सुषमा म्यामले सम्पूर्ण कुराहरू गरिहाल्नुभयो। तपाईँको स्वदेश बसाइ, अबको स्वदेश बसाइ एकदमै रमाइलो गरी स्वदेशमै पसिना बगाउने उद्देश्यका साथ ऊर्जाशील बनेर बितोस्, हाम्रो शुभकामना छ।
माधव शर्मा सरले नमस्कार सर म्याम भन्नुभएको छ। नमस्ते माधव सर,
नमस्ते माधव सर, नमस्ते।
ड्युटीबाटै हुनुहुन्छ कि ड्युटी सक्यो सर? चन्द्र रतगैयाजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हजुर नमस्ते।
नमस्ते, साउदी अरब के अरे दुबईबाट हुनुहुन्छ उहाँ, अबुधाबी।
हाम्रो चन्द्रजी रेगुलर आउनुहुन्छ, एकदमै चन्द्रजीलाई चाहिँ भेट्न मन छ, यसो हामी समय मिलाएर कुनै समय भेटौँ सर, एकदमै खुसी लाग्छ हजुर हाम्रो रेगुलर लाइभमा आउनुहुन्छ। दीपक बस्यालजीले नमस्कार है सबैजनालाई भन्नुभएको छ। नमस्ते दीपकजी। दीपकजीले पनि हाम्रो श्रमिक सञ्जाललाई एकदमै धेरै माया गर्नुहुन्छ, कोभिडको समयदेखि निरन्तर रूपमा लाइभमा आउनुहुन्छ, खुसी लाग्छ। हजुरले माल्टातिरको पनि केही अपडेटहरू छन् भने कहिलेकाहीँ हामीलाई सहयोग गर्न सक्नुहुनेछ अपडेटहरू दिएर। चन्द्रजीले के लेख्नुभएको छ, हामी प्रदेशीलाई काम लाग्ने कुराहरू सिकाउनुहुन्छ र जानकारी दिनुहुन्छ, धेरै खुसी लाग्छ मलाई र अरू साथीहरू पनि भन्नुभएको छ। Thank you so much. Shyam मगरजीले नमस्ते सर म्याडम भन्नुभएको छ। हजुर नमस्ते। अदुप चित्रकारजीले वाचिङ फ्रम कतार भन्नुभएको छ। Thank you so much.
ल धेरै धेरै धन्यवाद अदुप दाई, कहाँबाट हेर्दै हुनुहुन्छ, रुममा बसेर के ड्युटीतिर हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। अदुप दाई पनि 2 दशकभन्दा बढी भयो होला कतार बसाइ, कि लगभग बढी नै भइसक्यो होला जस्तो लाग्छ। जे जस्तो भए पनि आफ्नो ख्याल गर्नुहोला। हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीका क्रममा रहँदै गर्दाखेरि तपाईँहरूमा आज केही त्यस्तो जिज्ञासाहरू छन् जो वैदेशिक रोजगारीसँग रिलेटेड भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। तपाईँले पठाउनुभएका समस्याहरूको बारेमा हामीलाई थाहा भएसम्मका कुराहरू हामी यहीँ जानकारी दिनेछौँ र यो चाहिँ एउटा अन्तर्क्रिया गर्ने थलो पनि हो भनेर भन्छौँ हामी यसलाई। कोही साथीहरूलाई यहाँ केही समस्या आइपर्यो र त्यो बारेमा कसरी छुटकारा पाउने होला अथवा त्यसको समाधानको उपाय के होला भन्ने लाग्यो भने यही थलोमा कमेन्ट गर्नुहुन्छ र त्यही हेरेर केही साथीहरूले चाहिँ त्यो बारेमा जानकारी छ भने आफूलाई त्यहीँ लेखिदिनुहुन्छ, ताकि यहीँबाट चाहिँ हाम्रा एक आपसका समस्याहरू यहीँबाट समाधान हुने प्रक्रियामा पनि जान्छन्। र यदि त्यस्तो हामीलाई पनि थाहा छैन र त्यो कुन निकाय समक्ष पुर्याउनु पर्ने होला त्यस्ता कुरा भन्ने लाग्छ हामीलाई लाग्छ भने ती कुराहरू चाहिँ सम्बन्धित निकायहरू समक्ष पनि हामी पुर्याउनेछौँ र त्यहाँबाट त्यो समाधानको उपायहरू खोजेर तपाईँहरूलाई चाहिँ हामी पुर्याउने गर्छौँ। यदि तपाईँहरूसँग पनि त्यस्तै कुनै किसिमका सल्लाह सुझाव एवं जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ। ती सल्लाह सुझाव र तपाईँले राख्नुभएका जिज्ञासाहरू हामी सम्बन्धित निकाय समक्ष पुर्याउँछौँ। तपाईँलाई पनि लाग्छ होला यो चाहिँ यो निकाय समक्ष पुगोस् ताकि भोलि नीति निर्माणको तहमा बसेर काम गर्नेहरूले पनि यो समस्या यस्तो पनि समस्या छ र यसको पनि हामीले चाहिँ समाधानको उपाय खोज्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ त्यस्ता समस्याहरू राख्न सक्नुहुनेछ हामीलाई। हामी ती चाहिँ सम्बन्धित निकाय समक्ष पुर्याउनेछौँ।
यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट आजको बसाइबाट बिदा हुनुभन्दा अगाडि दुईवटा कमेन्ट हामी लिनेछौँ, त्यसपछि हामी बिदा माग्नेछौँ है त।
इमानजीले के लेख्नु भएको थियो, उहाँको कमेन्ट देखिएन। सुरजजीले नेपाली टाइपिङ सेन्टर कहाँ छ महबुल्लातिर भन्नुभएको छ, उहाँले कुवेतको लागि सोध्नु भएको छ। हरि सर, हजुरलाई केही आइडिया छ त्यताको साइडतिर?
माबुल्लातिर चाहिँ तपाईँ फाइल जानुपर्छ, फाइलमा बस स्टपनिर छ अथवा फाइलको अल्कुत जानेनिर छ।
त्यहाँ गएर टाइपिङ सेन्टरमा के कस्तो किसिमको समस्या हो तपाईँले आफ्नो सायद कम्पनी रोजगार परिवर्तनको लागि पनि हुनसक्ला अथवा अन्य कुनै काम प्रायोजन पनि हुनसक्ला, त्यहाँ गएर बुझ्नुहोला के थियो त्यहाँ। अहिले
तर माबुल्ला चाहिँ मलाई थाहा भएन, सायद हुन पनि सक्छ, अब अहिले त सिटी धेरै ठुलो पनि भयो होइन, हुन पनि सक्छ, तर फाइलमा चाहिँ छ कन्फर्म, अरू चाहिँ मलाई त्यो नजिकै भयो हुनाले त्यति थाहा छ।
हस्, यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीबाट आजको लाइभबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल चाहिँ गर्नुहोला भन्दै हामीहरू बिदा हुन चाहन्छौँ। नमस्ते।
हस्, नमस्ते।
नमस्ते सबैलाई।